अस्मिताजी, यो अमिताजी, ल thank you.
अमिता। हजुर
हजुरको यो निसान चाहिँ इन्टरनेसनल ब्रान्ड होइन, अब नेपालमा पहिल्यैदेखि नै निसानको प्रभाव छ, अब फेरि पनि निसान फेरि सोरुममा देखिन्छ होइन, फरक के छ हिजो र आजमा फरक के छ?
हजुर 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 हजुर। निसान हजुरले भने जस्तै हाम्रो इन्टरनेसनल ब्रान्ड नै हो होइन। र हजुरले भन्नुभएको छ अब हिजो र आजमा फरक के छ भनेर कुरा गर्नुहुन्छ भने चाहिँ अब हिजो अस्ति अगाडि अगाडि वर्षौँदेखि चाहिँ निसान भन्ने बित्तिकै तपाईँको प्योर जापानिज ब्रान्ड हो र यो गाडी चाहिँ तपाईँको एकदमै महँगो हुन्छ होइन, र किनिसकेपछि यसलाई पाल्न चाहिँ धेरै नै गाह्रो हुन्छ भन्ने चाहिँ कुरा थियो पहिले, र अहिले पनि छ यो इन्टरनेसनल ब्रान्ड निसान हामीले बेची नै राखेका छौँ होइन। र अहिलेको केसमा चाहिँ के छ भने पहिला जस्तो निसान जापानिज ब्रान्ड हो र अहिले चाहिँ यो गाडी एकदमै महँगो छ र यसलाई पाल्न एकदमै गाह्रो छ भन्ने कुरालाई चाहिँ टोटली रङ गरिदिएको छ होइन। सो अहिले चाहिँ हजुरको टेक्नोलोजी चाहिँ जापानिज नै हो भने अहिले चाहिँ तपाईँको फिटिङ असेम्बलहरू चाहिँ इन्डियन भएर आउने भएको भएर चाहिँ एकदमै सहजै पार्ट्सहरू पाइने र सस्तो मूल्यमा पाइने कुराहरू चाहिँ भएको छ।
जो यो अगाडिको गाडी छ यो यसलाई यसको मूल्य कति हो अहिले?
अहिले चाहिँ हजुरहरू चाहिँ अहिले हाम्रो नाइमामा भिजिट गरिराख्नु भएको छ होइन। जुन चाहिँ तपाईँले नाइमाको इन्ट्रान्समा छिर्ने बित्तिकै नै हाम्रो पहिलोमै हजुरको हल ए स्टल नम्बर A2, जुन चाहिँ इन्ट्रान्सबाट छिर्ने बित्तिकै नै हजुरले हाम्रो राइट साइडमा देख्नुहुन्छ निसानको स्टल होइन। हजुरहरू भिजिट गरिदिनु होला। हाम्रो नाइमामा चाहिँ स्पेसली चाहिँ यो टेक्टोन भन्ने गाडी चाहिँ हामीले नयाँ आज लन्चिङ गरेका छौँ, जुन चाहिँ हजुर छुट त एकदमै राम्रो छुट छ सर।
छुट के छ?
अब छुट भन्दा नि पहिला गाडी नै हेरौँ, गाडीको कुरा गर्नुहुन्छ भने चाहिँ हाम्रो यसलाई चाहिँ हामीले मिनी पेट्रोल भर्जन भन्छौँ हामीले होइन। टेक्नोलोजी हजुरको टोटली जापानिज नै हो। सो यसको एकदमै छुट भन्दा पनि प्राइस भनौँ, यसको एकदमै विशेषता भनेकै प्राइस हो। प्राइस चाहिँ हाम्रो 51,29,000मा चाहिँ हामीले यो नाइमामा चाहिँ हामीले लन्चिङ गरेका छौँ।
हाम्रो जनजिब्रोको तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना, यो हप्ता दिनसम्म चल्ने यो एक्सपोमा सफलता मिलोस्। धन्यवाद।
हजुर हजुर पनि आइदिनु भयो, सबै स्टलहरू भिजिट गरिदिनु होला। यसपालिको नाइमा एकदमै भव्य तरिकाले चाहिँ ग्रान्ड नै भएको छ होइन। आशा छ हजुरहरूले अझ पनि उस गरिदिनुहुन्छ र निसानको सोरुम यो स्टलमा चाहिँ भिजिट गरेर बुकिङ गरेर यसको लाभ उठाइहाल्नुहोस्।
धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
ल, हजुरको शुभ नाम?
हजुर, मेरो नाम भूपेन्द्र रावल।
भूपेन्द्र रावल। यो हामीले पनि देख्यौँ, यो सानो गाडी छ, चिटिक्क परेको, यसमा फिचर्स के छ?
हजुर सर,
तपाईँहरूले अरूभन्दा यो फरक किन छ?
यसो छ सर, अब यो तपाईँले गाडी त देखिहाल्नु भयो है, कम्प्याक्ट साइज छ, तर कम्प्याक्ट साइज भइकन पनि यो 5 डोर कार हो। जब कि कम्पिटिटरको तपाईँको यही डाइमेन्सनमा हेर्नुहुन्छ, यही प्राइस रेन्जमा हेर्नुहुन्छ भने 2 डोर दिनु भइरहनु भएको छ। अब 4 डोर हुने बित्तिकै हाम्रो कति नेसेसिटीहरू पुरा भइहाल्छ, एउटा त त्यही नै छ। र अब यसको स्पेसियालिटीको कुरा गर्दाखेरि चाहिँ यसको लेग रुम, जुन चाहिँ अब तपाईँको अहिलेको प्रिमियम एसयुभीहरूमा पनि हेर्नुहुन्छ भने यत्तिको राम्रो लेग रुम चाहिँ हजुरहरूले पाउनु हुँदैन। र अब तपाईँलाई काठमाडौँको बाटोहरू थाहा छँदैछ होइन, काठमाडौँको पार्किङ स्पेसहरू थाहा छँदैछ, र त्यसलाई नै मध्यनजर गर्दै नै यो गाडी बनाएको हो। किनभने हाम्रो गाडी सानो छ, तपाईँ चाहे अब ठमेलतिर जानुहोस्, असनतिर जानुहोस् होइन, तपाईँ दरबार स्क्वायरै जानुहोस्, तपाईँहरू ह्यासल फ्री जान सक्नुहुन्छ, किनभने हाम्रो गाडी जता पनि जान्छ। र अब टेक्निकल स्पेकको कुरा गर्दाखेरि पनि हाम्रो गाडीमा केही त्यस्तो केही कमी छैन। मोटर पावरको कुरा गर्नुहुन्छ भने 35 किलो वाट मोटर पावर छ। ब्याट्री क्यापेसिटी हेर्नुहुन्छ भने 29 किलो वाट आवरको ब्याट्री छ होइन। ग्राउन्ड क्लियरेन्स पनि सानो गाडी भइकन पनि हाम्रो will base सानो छ र 160 mmको ग्राउन्ड क्लियरेन्स पनि तपाईँले पाउनुहुन्छ। र अब अरूभन्दा त राम्रो चिटिक्क छ, सानो छ, तपाईँ जहाँ पनि जान सक्नुहुन्छ।
जस्तो अब यो जुन छ आज जुन सेल्सको जुन प्राइस हुन्छ नि तपाईँहरूको विशेष अफर हुन्छ, आज अफर प्राइस छ के छ?
हजुर हजुर हजुर, छ सर, अभियसली छ। हाम्रो नाइमाको लागि भनेर, स्पेसली नाइमाको लागि भनेर होइन।
ल पर्ने कति, छुट कति?
अब हाम्रो प्राइसको कुरा गर्नुहुन्छ भने त हाम्रो 21 लाखदेखि स्टार्टिङ प्राइस छ। र आज नाइमामा कसैले बुक गर्दै हुनुहुन्छ भने चाहिँ हामीले 1 लाखसम्मको क्यास डिस्काउन्ट पाउँछौँ र डाइसन एयर प्युरिफायर र अरू सरप्राइजेसहरू पनि छ, जुन चाहिँ अब अहिले हामीले डिस्क्लोज गर्दैनौँ। र तपाईँको अब भन्दाखेरि अब मोटामोटीमा भन्दाखेरि लगभग 3 लाख जस्तोको हामीले वर्थ पनि गिफ्टहरू चाहिँ दिइरहेको छ, इन्क्लुडिङ 1 लाख रुपिस क्यास डिस्काउन्ट।
ल धन्यवाद। हाम्रो जनजिब्रो मिडिया ग्रुपको तर्फबाट तपाईँहरूलाई शुभकामना। यो चाहिँ धेरै बिकोस्, नेपाली एउटा ग्रामीण बाटोहरूदेखि लिएर काठमाडौँ सहर बजारमा चर्चा लियोस्।
हजुर हजुर।
धन्यवाद। यो एमजी गाडी एउटा अन्तर्राष्ट्रिय गाडी नै ब्रान्ड नै हो।
नेपालमा के छ यसको अवस्था
अब एमजी चाहिँ अब हजुरको अहिले अब यो चाहिँ हाम्रो इलेक्ट्रिक गाडीबाट चाहिँ नर्मली चिनिन्छ भनौँ न एमजीलाई चाहिँ नेपालमा अलिकति सक्सेसको रूपमा चाहिँ। अब नेपालको कन्टेक्समा पनि इभी गाडी पनि सुइटेबल छ है भनेर चाहिँ हाम्रो एमजीको जेटेक्स गाडीले चाहिँ प्रुभ गरिसकेको हो र त्यसलाई नै फिडब्याक लिएर अझ इम्प्रुभमेन्ट गर्दै हामीले चाहिँ अब नयाँ गाडीहरू नयाँ नयाँ प्लेटफर्ममा बनेको गाडीहरू पनि निकालिरहेछौँ। र आज भर्खरै हाम्रो अब नयाँ यो डबल क्याबमा चाहिँ नयाँ गाडी एमजी U9 भनेर पनि निकालेको छौँ सर। अहिले हाम्रो चाहिँ
अनि यसको माइलेज के छ यो
आज लन्चिङ गरेको हाम्रो एमजी U9 को माइलेज चाहिँ 430 WLTP range certified हो सर यो चाहिँ।
430?
हजुर, दुईवटा भेरिएन्टमा आउँछ हाम्रो, लग्जरी र हजुरको फ्ल्यागसिपमा आउँछ। यसको प्राइस चाहिँ 98,99,000 र एउटा चाहिँ 1 करोड 10 लाखमा चाहिँ हामीले आज लन्चिङ गरेको छ सर यो चाहिँ।
अनि यो नेपालको जुन जलविद्युत छ त्यसबाट उत्पादित जुन पावर स्टेसनहरूमा जहाँ कोही हामी लान सक्ने स्थिति छ कि छैन?
हजुर हजुर,
यथेष्ट छैन होला जस्तो लाग्छ मलाई, के छ?
होइन सर, यो चाहिँ अब नेपालको रोड कन्डिसनहरूलाई नै हेरेर भनौँ न, जस्तै हजुरको अब ग्राउन्ड क्लियरेन्सहरू 220को ग्राउन्ड क्लियरेन्सहरू गरिसकेको छ। अहिले हजुरलाई अब गाडीमै पोर्टेबल चार्जर प्लस अब डिसी पनि ठाउँ ठाउँमा त अहिले राखिसकेको छ नि त, कम्पेयर टु अब प्रिभियस चाहिँ अहिले धेरै ठाउँमा इभीले चाहिँ उपलब्धि गराइसकेको छ। त्यसले गर्दा अहिले चाहिँ अब चार्ज कतै गएर गर्न पाउँदिनँ कि भन्ने एउटा डर चिन्ता चाहिँ अलिकति कस्टमर मुक्त हुनुभएको छ त्यहाँबाट चाहिँ सर।
ल, जनजिब्रो ग्रुप हाम्रो जनजिब्रो मिडियाबाट तपाईँहरूको यो उत्पादनको शुभकामना छ। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद सर।
तपाईँको नाम के हो?
मेरो हरि खड्का।
हरि खड्कालाई हाम्रो धन्यवाद छ। यो हुन्डाई चाहिँ अन्तर्राष्ट्रिय ब्रान्ड हो, अनि फेरि प्रचार प्रसार किन गर्नु परिराख्यो?
होइन, अन्तर्राष्ट्रिय ब्रान्ड भन्दैमा प्रचार प्रसार गराउनु नपर्ने भन्ने हुँदैन सर। प्रचार प्रसार आफ्नो कस्टमर्सलाई हाम्रो गाडीमा आएको नयाँ जुन टेक्नोलोजी के छ, नयाँ प्रविधि के आएको छ, नयाँ फिचर्स के आएको छ, नयाँ गाडी आफैमा के आएको छ भन्ने कुरा कन्भे गर्नुको लागि हो प्रचार प्रसार।
अहिले के छ नयाँ प्रविधिमा के जडान गर्नुभएको छ या पिपुल्सहरूको लागि अथवा राइडरहरूको लागि के सहुलियत छ?
यसो चाहिँ हेर्नुहोस्, पहिला कुरा त अब हुन्डाईमा चाहिँ विभिन्न प्रकारको टेक्नोलोजी भएको गाडीहरू छ। जस्तो हामीसँग प्योरली इलेक्ट्रिक गाडीहरू छन्, पेट्रोल गाडीहरू छन्, होइन, त्यसै गरी हामीसँग डिजल गाडीहरू पनि छन्। अब तपाईँले टेक्नोलोजी कुरा गर्नुहुन्छ भने हुन्डाई नेपालको एक मात्र कम्पनी हो जसले नेपालमै गाडी एसेम्बल गर्छ। तपाईँले देखिरहनु भएको यो भेन्यू व्हाइट कलरको जुन भेन्यू छ, यो नेपालमै एसेम्बल भएको हो, रामग्राम, नवलपरासी रामग्राम।
नेपालमै एसेम्बल हुन्छ कुन ठाउँमा? रामग्राम।
त्यहाँ चाहिँ हुन्डाईको एउटा वर्ल्ड क्लास प्लान्ट छ।
यो एसेम्बल गर्दा सस्तो हुन्छ के छ?
हो, अब यो यसो एसेम्बल गरेको त हामीले रिसेन्टली होइन, अब त्यो एसेम्बल गरेकै हामीले 2 साल भइसकेको छ। 2024देखि फर्स्ट टाइम एसेम्बल सुरु भएको हो। त्यो टाइममा इन्डियाबाट आयात गरेको गाडीभन्दा नेपालमा एसेम्बल भएको गाडीमा एकदमै ठुलो डिफ्रेन्स आएको छ, प्राइसमा घटेको छ प्राइस।
यहाँ बुकिङ चलिरहेको छ पनि। बुकिङ अब कति हामी जुन हाम्रो ड्युरेसन छ त्यति बेला तपाईँले कति अनुमान गर्नुभएको छ यहाँ चाहिँ कति बिक्री होला?
अब यहाँबाट यसो सर, यहाँ चाहिँ अब मेनली हामीले हाम्रो प्रोडक्टहरू राखेर बुकिङ कलेक्ट गर्नुहुन्छ, बिक्री यहीँबाट बिक्री गर्ने भन्दा नि बुकिङ कलेक्ट गर्ने हो यहाँ चाहिँ, होइन। अब हाम्रो अनुमान भनेको यो पालिको नाइमामा 500 प्लसको।
प्लस जनजिब्रो मिडिया ग्रुपबाट धन्यवाद छ तपाईँलाई, धेरै बेच्नुहोस्, अन्तर्राष्ट्रिय ब्रान्ड छ। धन्यवाद।
धन्यवाद, thank you sir.